माली माली माली। हुरी बतास चर्को घाम बर्सिरहोस् पानी, दुःख साट्ने तिमी नै हौ फुलै फुलकी रानी। बिहानदेखि बेलुकीसम्म हुन्छु म त तिम्रै साथी, मुस्कुराउ ए फुल सधैँ म हुँ तिम्रै माली, म हुँ माली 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 माली।
ल ल ल ल। हस् हस् ल। पठाउनु पर्ने मान्छेहरू म चाहिँ मिलाएर पठाइदिउँला, अनि त्यसलाई चाहिँ ठिक पार्नुपर्छ है।
हस्, म यताको सब रेडी गर्छु।
यो काम चाहिँ जे होस् हुन्छ, अब हामीले चाहिँ नेपाल सर गएपछि है।
ए हस्।
हामीले सोचेको भन्दा धेरै चाहिँ नि बिहारी रहेछ के।
हजुर हजुर।
अब ल दुईजना चाहिँ अब आजै दुई चारजना मान्छे लिएर गएर त्यसलाई चाहिँ नि सिधाइदिइहाल त।
ए हुन्छ दाइ, हुन्छ दाइ, हस् हस्।
ल गइहाल है। ल ल। यस्तो फटा मान्छेहरू निस्केर हाम्रो विरुद्धमा चाहिँ नि यत्रो चाहिँ नि कामहरू गर्ने, कोही पाठशाला खोल्ने, कोही पढाउ शिक्षा पढाउने।
कति कामले होला कुन्नी।
अब यस्तै त हो नि, अब गाउँमा झन् अब समाजसेवा गरौँ हामीले होइन, परिवर्तन गऱ्यौँ अलिअलि।
पढाउन पाउँदैनस् भनेर चाहिँ मुखिया छोरीले मलाई चपारे। अब पढाउन पाउँदै पाउँदैनस् भन्छ, अनि त्यही विषयलाई लिएर अनि तिमीलाई बोलाएको।
अब जमाना कहाँबाट कहाँ पुगिसक्यो, उहाँ तिरमिरे गाउँतिर नि त्यस्तरी चाहिँ पढिरहेछन् मान्छेहरूले। अब हाम्रो गाउँमा चाहिँ पढ्दा के फरक पर्यो तिनीहरूले? पढ्दैमा तिनीहरूलाई घाँटीसम्म जाने होइन क्या अरे?
गाउँले चाहिँ पढ्न नआउने, उसको नातिनी पढ्न आउने, अनि यो त अचम्मै भइरहेको त।
त्यही त, अति भयो त।
हो कि भनौँ त, नगए भएन भनेर टोपी सुद्धा नलाउनु लाउनु नदिकन लगेछ।
ए ए ए बढेर।
त्यसको चोरी फेरि अलिक बढाएछ क्या होइन।
हो नि,
अब त्यसको लागि हामीले पनि केही सोच्नुपर्छ, कसरी सोच्ने, के गरी सोच्ने, त्यो बिस्तारै गर्दै गरौँला।
हामी नि भित्रभित्रै के चाल खेल्नु पऱ्यो क्या।
मुखिया खलकसँग हामीले चाल खेलेर के सकिएला र?
सधैँभरि चाल खेलेर के सकिएला भनेर त हुँदैन नि। अब त चाल नखेलिकन त उपाय भएन। छोरो चाहिँ आएर त्यसरी थर्काउन थालेपछि अब पनि चुप लाएर बस्न सकिन्छ?
उनीहरूले डन पालेका छन्, हाम्रो त्यस्ता डन छैनन्, त्यही भएर गाह्रो पऱ्यो कि।
त्यो त हो,
त्यो त हो, त्यो त हो। अब त्यसो भनेर डढेर नि त भएन नि, जे त पर्ला पर्ला भनेर हिँड्नु पर्यो त अब।
केही गर्छु भनेर अगाडि बढेपछि होइन पछि हटेर भएन।
अनि पछि हटेर त भएन, उनीहरूले त जसरी हुन्छ थर्काएर पछि हटाउन खोजेको छन्।
हो, अब यहाँ आँखा तारा चाहिँ हामी तिनजनै छौँ क्या।
ए
अब हजुर मुखिया बाको विरुद्ध उठ्ने, उहाँ पाठशाला पढाउने, म पढ शिक्षा पढाउने, तारो चाहिँ हामी नै भइरहेको क्या।
उठे पढाउने। यिनीहरू तिनजनाले गाउँ बिगार्ने भए भन्ठाने होला, तर हामी त गाउँ सपार्न खोजे हो।
उनीहरूको लागि चाहिँ गाउँ बिगारे, अब हामीले त सपारे हो नि त होइन।
अनि सपारे हो नि त। हो,
हो यस्तो भइरह यो अरू जे भयो नि, तर हामी तिनजना अलिक जोगिनु पर्ने नि अवस्था छ क्या।
म अलिकति सजग भएर हिँड्नु पऱ्यो होइन।
हिँड्नु
एक्लै दुक्लै हिँड्दाखेरि पनि अलिकति दायाँ बायाँ हेरेर हिँड्ने, त्यसो गर्नु पऱ्यो। किनभने यसो चाहिँ कुना काप्ची लुकिया पनि हुन सक्छन् होइन।
सक्छ हो,
त्यस्तो बेलामा हारगुहार गर्ने, त्यस्तो गर्नु, कराउने चिच्याउने त्यस्तो गर्नुपर्छ।
हो कराउने चिच्याउने है।
धेरै डराएर पनि हिँड्नु हुँदैन। तर केही गरी आक्रमण गरिहाले बाइचान्स भने कराउने चिच्याउने गरेर नै आफ्नो ज्यान त बचाउनु पर्यो।
र तिनीहरूसँग मुकाबला गर्नु चाहिँ छोड्नु हुँदैन।
छोड्नु हुँदैन। जे भयो नि अब लुकी यसो गयो भने गाउँले त हाम्रै पक्षमा छन् नि, उनीहरू अगाडि बोल्न पनि नसकेका त।
अनि त अनि
अब हामीले कसैले भेट्यो भने अब उनीहरूका बारेमा यस्तो यो राम्रो यो नराम्रो यो चाहिँ हो भनेर हामीले गाउँलेलाई पिल्लालाई भनिरहनु पर्छ, सम्झाइरहनु पर्छ होइन।
हो,
अब फेरि चुनाव आउला कुनै बेला, चुनावमा फेरि उठ्नु पऱ्यो, फेरि चुनाव आउँछ होइन दाइ?
आउँछ नि चुनाव आउँछ।
हो, अनि त्यतिखेरलाई नि अब के त गर्नु पऱ्यो
हामीले त उठ्न छोड्नै हुँदैन नि चुनाव आयो भने।
होइन,
हामी त जहिले पनि चाहिँ उनीहरूको विरुद्धमा उठिरहनुपर्छ र अब गाउँलेलाई अब सजग गराउनुपर्छ।
उठिरहनु
अब चाहिँ यसो दुई चार अक्षर सिकाउनु पर्छ, चाहिँ बुझाउनु पर्छ, यो कुरो यस्तो हो भन्नुपर्छ।
सिकाउनु पर्छ। हो
अनि अहिले त उनीहरू त एउटा चाहिँ घोडाको लगाम जस्तो हो होइन, एकोहोरो हेरेर हिँडिरहेछन् होइन, एकोहोरो बनाइरहेछन्।
हो, एकहोरो बनाए उनीहरूले होइन,
अब तिनीहरूलाई चाहिँ फर्काउनु पर्यो पहिला त।
फर्काउनु
त्यसो गरेर अनि हामी अर्को चुनावलाई चाहिँ तयारी अवस्थामा त्यो पछि कुरा गरौँला चुनाव आएपछि होइन।
गरौँला आएपछि
अहिलेलाई चाहिँ अब उनीहरूलाई सम्झाउँदै सजग गराउँदै चाहिँ आफ्नो तर्फ ल्याउनु पर्यो।
गराउँदै हो। अनि के छोड्नु, त्यो त छोड्नै भएन नि होइन।
पढाउन नि छोड्नु भएन।
अब अलिकति पढेरै अलिकति के परिवर्तन भएको कि जस्तो अनुभव त भइरहेन हामीले, छैन त
धेरै भइरहेछ नि,
धेरै अनुभव छ।
होइन। अनि अब पहिला अब राम्रोसँग बोल्न जान्दैन थिए, को आयो भने लुक्थे, हो कि होइन?
त्यही त। अनि
अब अहिले त अब अडेक भएर बोल्न त सकेका छन् होइन,
सकेका छन्, त्यही त। यो अब गाउँलेले नि बिस्तारै बुझ्छन्, प्रायः प्रायः बुझ्दै बुझ्दै गइसकेका छन्, बुझ्दै गए पनि भन्न सकिरहेका छैनन् होइन।
छैनन्। हो
हामी यसरी खुलेर लागेपछि त यिनीहरू त खुलेर लागिरहेछन्, यिनीहरूलाई केही गर्न सक्दैनन् भनेर उनीहरूले हाम्रो पछि लाग्छन्। त्यो अलिकति टाइम लाग्ला, अलग ठाउँमा छ, किनभने यत्रो समयसम्म चाहिँ मुखियाको चाहिँ रोहबरमा बसिरहेको होइन, अलिकति टाइम त लाग्छ, तर हामीलाई सफल हुन्छौँ, हामी डराउनु हुँदैन।
हो हो
अलिकति हामी यताउता हिँड्दाखेरि चाहिँ अलिकति सजग भएर अलिक दायाँ बायाँ हेर्दै हिँड्नुपर्ने हुन्छ है।
हो हो।
ल त्यसमा चाहिँ डराउनु पर्दैन। अब के पर्छ त्यो हामी गर्छौँ।
आज कस्तो भोक लागिराछ, भात पकाएको दिन तात तातो भात खानु पाए नि हुने नि। बा कहाँ जानुभयो होला, यस बेलासम्म आउनु भएन।
काम गर्नु जानुभएको आउँदै हुनुहुन्छ होला नि। एकछिन पर्खिन, कति आत्तिकी। एकछिन पर्ख्न त, आउने बेला हुन लाग्नुभयो होला।
ए के पकाइरह हो? ढिँडो पाक्यो कि पाकेन?
आज भात पकाएको।
ए भात पो पकायो आज? ल ल ल, भात पकाए तातातै खानुपर्छ आज।
एकछिन पर्ख्नु न, अब अहिले खाउँला नि, तात्तातै छ। एकछिन सेलाओस् अलि।
ए ल हुन्छ नि त। धन्न त्यो साधुराम दाईको छोराले बेलैमा पैसा ल्याएर दिएर फेरि मुखिया बाको पैसा तिर्न पाएर यसलाई ल्याउनु पाइयो, नत्र यसलाई लया लय हुन्थ्यो, उहाँ काम गरिरहेको हुन्थ्यो। अहिले कस्तो राम्रो भएको हाम्रो दुःख सुख चलिरह, भात ढिँडो बेलैमा अब के भयो नि सँगै बसेर खान पाइरह। अब पैसा ल्याएर दिएको थियो र टाउको फुटाएर भने नि त्यो बाबुले पैसा तिर्नु पर्ने खोइ,
अँ भने तिर्नु पर्ने पैसा बाबुले त्यस्तो गरेर ल्याएर दिनुभएको थियो।
के गरेर तिर्ने त खोइ।
त्यही एउटा खसीको पाठो हो, त्यही बेचेर भने नि तिरौँला नि त। पुग्छ कि पुग्दैन फेरि त्यसले मात्र।
अब नपुगे तेरो टप निफनेर ल्याए मुखिया बाकहाँबाट, त्यही पनि थपथाप गरेर उ गरेर पुग्छ कि अब पुग्ला त्यति भए त तिर्न त पऱ्यो नि। त्यस्तो गरेर ल्याएर दिएछ त्यो भाइले नि, टाउकोसम्म फुट्यो बिचरा।
कति गफ गरिरहेको, अब मलाई भोक लागिसक्यो, अब भात खाउँ।
हुन्छ नि त, त्यसै गरी तिर्न पर्ला। नानी थालसाल लिएर म पस्किदिन्छु ल भात।
त्यो अब जे परे पनि हामी तिनजनाको चाहिँ अब छलफल गरेर अब हजुरले कसरी के भयो भने यसरी टक्क बोलाउने होइन, यो त हाम्रो घर हो, कोही के थाहा
सोचेर छलफल गरेर गर्नुपर्छ। हो
हो।
हुँदैन होइन, टक्क छलफल गर्ने, मलाई गाह्रो पऱ्यो भने बोलाउने, यसरी नै जानुपर्छ।
हो हो,
यो परिवर्तन त गर्नुपर्छ नि, बिचमा छोड्नु भएन, हो
गर्नुपर्छ।
छोड्न त छोड्ने कुरै भएन नि, थर्कायो भन्दा छोड्ने हो र
भएन, छोड्ने कुरो हुन्छ। यस्तो के खास तिनीहरू थर्का चाहिँ यिनीहरूले परिवर्तन गर्ने भए, अब उनीहरूको बच्चा सबैजना लाग्ने भए, हामीभन्दा नि धेरै त्रास डर उनीहरूलाई छ के।
हो,
उनीहरूलाई चाहिँ।
त्यही भएर त अनि छोरोलाई बोलाएको मुखियाले, त्यही भएर छोरोलाई बोलाएर अनि दुई चारजना गुन्डाहरू देखाएको होइन।
हो हो, त्यही त देखाएको हो।
अब त्यो देखेर पनि हामी डराउन थाल्यो भने त
अनि
झन् त हामी त जहिले पनि त्यो उनीहरूकै अगाडि शिर निहुराएर हिँड्नु पर्ने हुन्छ।
हुन्छ,
अब दायाँ बायाँ गाउँमा हेर न, होइन? हाम्रो त चाहिँ अब कुरा पनि हुन थालिसकेको छ, फलानु फलानुले यस्तो गर्न थाल्यो अरे भनेर।
हो।
अब हामी फेरि पछि हट्यौँ भने त
त्यो मुखियाको ऊदेखि डराएर यिनीहरू पनि हटे, यिनीहरूले के गर्न सकेन, के के नै गरेन अगाडि बढेको थिए भनेर भन्छन्, हो किन दाइ?
हटे भन्ने हुन्छ नि त। अनि
हो, त्यो गाउँले हामीलाई तर्साउनको लागि त्यो डन बोकेर हिँड्या होलान् कि मुखिया छोराले।
हो हो हो।
अब धेरै यसो विचार गरेर हेर्दै जाउँ होइन, नभए गाउँले सबै मिलेर हामीले पनि केही गर्नुपर्छ, लाठा भाटा लिएर भए पनि होइन
अँ
प्रतिकार त गर्नु पर्यो,
प्रतिकार गर्नु पर्यो। त्यो चाहिँ केटाहरूलाई लखटेसी त मुखियाको बाउ छोरा मात्रै हुने त हो नि, अनि हामी पेटी मिल्न आउनु परिहाल्छ नि।
अँ अँ
परिहाल्छ नि। हो। अब के पर्दा गाउँलेलाई हामी जानु पर्ने, गाह्रो साह्रो पर्दा
अनि
अँ हो।
हो कि होइन? एक दुईजना चम्चे पाल्यो भन्दामा उहाँ घरमा बसेर ओए त्यो गाउँमा के भइरहेको सोधेर गाउँ चल्छ, हो कि होइन? अनि त्यही भएर चाहिँ अब यो हाम्रो यो छलफल गरिरहनुपर्छ। यो अनुसारले अब हामी चाहिँ यसरी बढ्नु पऱ्यो, पछि हट्नु भएन,
अँ
के के हुन्छ गाउँमा, के के गर्छन् हेर्दै जानुपर्छ र हामी बेला बेला बसेर छलफल गर्दै गर्नुपर्छ।
गर्नुपर्छ। हो,
त्यसो भएपछि अनि बिस्तारै बिस्तारै कसैले पनि हामीलाई चाहिँ ढगाउन सक्दैन।
सक्दैन।
होइन नि।
एकजुट भएर अब बरु यस्तो अब राजनीतिले काम हुँदैन, कसैसँग पनि हुँदैन, सुत्यो होला भन्छ, टक्क आउने छलफल गर्ने, अब निष्कर्ष निकाल्ने होइन, के गर्ने भनेर।
अँ
अब त्यही त अब यो
अब नभए गाउँमा पनि बेलुका बेलुका एउटा एउटाको घरमा गएर भए पनि आफ्नो पक्षमा ल्याउनलाई उसलाई सबैतिर देखाउने, यो यस्तो यो यस्तो यो यस्तो भनेर।
हो हो
अहिलेसम्म त हामीले त्यसो गरेको छैन गाउँलेलाई
छैन छैन।
छैन छैन छैन, हो
होइन। नभए बेलुका बेलुका जाने, एउटा एउटा घरमा बेलुका बेलुका गएर एक एकजनाले यसो बिस्तारै सम्झाउने, कसैले थाहा पाउनु नपाउने गरी।
हो
जब उसले सम्झिसक्छ अनि हाम्रो पक्षमा लागिहाल्छ।
लगाइहाल्छ नि।
अँ
हो, त्यो नि राम्रो कुरो गर्नुभयो है।
त्यही त सल्लाह गर्नु पऱ्यो भनेर अनि हामी तिनजना बस्यो कि।
हो, कहाँ हट्न त हुँदै भएन कि।
हामी नहट्ने कुरो भयो जस जे भए पनि है। हो, ल ल,
पहिला पनि मलाई कुटेर मऱ्यो भनेर फ्यालेको थिएँ होइन, त्यति हुँदा पनि मैले चाहिँ पाठशाला पढाउन छोडिनँ।
त्यही त भने अब खसी चोर्या पनि पत्ता लाग्यो, पैसा चोर्या पनि पत्ता लाग्यो, अब तपाईँलाई कुट्या पनि पत्ता लाउँछु भनेर चुपो लाएर बसेका छन्। त्यो त उनीहरूकै मान्छेले कुट्या रहेछ जस्तो लाग्यो मलाई, त्यही भएर त झासमिस बनाउन खोजेको, अहिलेसम्म पत्ता लागेको छैन।
त्यही त भने, नत्र त उनीहरूको मान्छे नभए त उनीहरूले पत्ता लगाउनु पर्ने हो नि त।
त्यही त मलाई त्यही शङ्का लागेको छ कि
नभए सानो मुखियाले पठायो कि।
त्यही पो हो कि। ल अब त्यो कुरोलाई छोडिदिउँ अहिले होइन।
त्यो कुरो धेरै पहिलाको कुरो है। अब अहिले अब
अब पहिला फेरि अब मलाई चाहिँ त्यो कुट्दाखेरि मलाई बचाएको थियो मोतेले। अब अहिले उसलाई कुट्ने त्यही मोते परेको छ।
मलाई लाठीले हानेर हेर्नु त रगत पछि बनाएर
यसो नि त, ऊ पहिला ऊपट्टि थिएन होइन, पहिला ऊपट्टि थिएन, हामीपट्टि थियो होइन।
अँ हामीपट्टि थियो।
ऊ उतापट्टि गएर टाँस्यो, अनि उसलाई त बल आयो नि त, पावर आयो नि त।
अँ
अब उसलाई त के भनेपछि मुखिया सन्तान त चाहिँ मुठी लिएर आउँछ नि त, त्यही भएर उसको चुरीफुरी बढायो होला।
अँ
त्यसको चुर पनि कति दिन बढ्छ, त्यसलाई पनि ठिक त पार्नु पऱ्यो हामीले होइन।
पार्न पर्यो।
अब मुखियाको पावर छ भन्दैमा मलाई कुट्ने, लाठोले हान्ने होइन, अब गाउँमा नसम्झा भन्ने,
त्यो उसलाई मुखियाले लगाएको होला कि,
मुखिया लाभर त होला नि।
त्यही भएर ऊ त्यस्तो भएको। उसलाई पनि बिस्तारै बिस्तारै सबै गाउँले सम्झाइसकेपछि उसलाई पनि सम्झाउनु पर्छ, उसलाई पनि देखाउनु पर्छ नि बाटो।
खास त्यो मान्छे त पैसाको पछि लाग्ने रहेछ, अहिले पैसा उतालाई पेलिरह होला होइन, उता लाए अब त्यो मुखियाहरूलाई लखटे पैसा त कहाँ जाने क्या, आउने हामीबाट होइन,
होला, हो त्यही त। अनि
अँ अँ अँ
त्यतिखेर हामीले जाने चाहिँ के गर्नुपर्छ होइन।
त्यही त।
अब यस्तै हो रात छिपिसक्यो होइन।
अँ हजुर।
अब के अब लाग्ने त घरतिर है, चाँडो उठ्नु पऱ्यो, फेरि भोलि बिहान ढिलासम्म सुत्यो भने यिनीहरू के भयो कसो भयो भने गाउँभरि उनीहरूको चिया चर्चको मान्छे
अब सुत्नु पर्यो, अब लाग्ने, अब बिहान पनि चाँडो उठ्नुपर्ने छ।
अँ
छापसाथी उनीहरूकै छन्।
अनि त्यही त,
अलिअलि अलिकति सजग पनि हुनु पऱ्यो नि, राति धेरै बेरसम्म हल्ला सुन्यो गफसफ गऱ्यो भने होइन।
अँ
त्यही त। ल अब म हिँडेँ है त।
ल
ल
ल ल ल
ल, म पनि जाने ल,
ल मनोज, अब यो हामी तिनजना बसेर सल्लाह गरेको चाहिँ बाहिर कसैलाई थाहा हुनु भएन है।
ल ल ल, कसैलाई थाहा हुनु हुँदैन। ल ल।
हस्, ल ल ल त है, ल ल ल ल ल, सुत्नु सुत्नु ल, टेन्सन लिनु, सबै हामी मिलेर गर्नुपर्छ ल है।
ल ल बिस्तारै जाऊ है। ल
ल ल ल।
ल बाबु ल। गोडा पनि रहेछ।
छोरा त के, छोरा त बिग्रिनुसम्म बिग्रिसक्यो नि, लफन नै कहाँ चाहिँ जाने होला, कहिले चाहिँ के चाहिँ गर्ने होला।
अब बिहान गाउँमा पानी लाउनु गएको भने मान्छे यस बेलासम्म अत्तो पत्तै छैन। अब कहाँ चाहिँ जाने होला, के चाहिँ गर्ने होला?
गयो होला नि त उसो अब काममा, काम नगरी खान पाइँदैन।
गयो त होला नि, अब बारीमा नि, बारीमा गयो भने यस बेला आएन, अब खेतमा पनि पानी लाउने बेला भएको छ।
म आइसकेँ त नि, कति गफ गरेर क्या।
खोइ के थाहा त अब कहाँ गयो त यस बेलासम्म अनि?
ल
अब त्यहाँ गएर दिउँसो गएर टक्क गाउँमा यसो हेरेको, पानी सानी लाउनु पनि बेला भएछ भने अनि यसो सोची घर आउँ कि जस्तो लाग्यो होइन। अब पानी चाहिँ बनाएर आउँछु भनेर अनि खोल्सातिर गएर आउँदा ढिला भयो कि, पानी चाहिँ बनाएर आएँ, लगाइसकेको त छैन।
ए यो हेर्नु मात्रै गएको त होइन।
अनि त्यहाँ चाहिँ यसो सोचेँ अब भोलि आएर बनाउन लाउन पर्ला कि भन्ने सोचेँ। अनि अलिकति यता आएपछि चाहिँ अनि होइन म पानी बनाएर अनि आएको, अनि खोल्साबाट पानी कुलोतिर लगाइदिएँ, अनि त्यता सिधै घर आएको क्या बा।
जे पनि यति बुद्धि चाहिँ आएछ ल हौ।
अब नआएर भयो त, अब उमेर पनि यत्रो भइसक्यो, अल्लारे बेलामा नि अब बुद्धि त आउनु परिहाल्यो नि होइन। अनि त्यही त। अनि भोलि चाहिँ के काम गर्ने हो त बा अब मैले?
अब गएर पानी तलाएर खेत बारी ढकाएर आउनु पर्यो पानीले।
ए भोलि त्यसै खेतमा जानु पर्यो होइन त आमा?
हो जानु पऱ्यो नि त, अब गाउँमा पानी लाउनु भयो अहिले होइन, पानी लाउने बेला भएको थियो, अहिलेसम्म गएको होइन खेतबारीमा कहीँ।
बारीमा त म आज गएँ नि, अब भोलि चाहिँ अब खानसान खाएर अनि म खेतमा जान्छु नि त बा है।
जानु पर्यो नि।
ल अब के त अरू केही कुरा छ त?
फेरि खेता जान्छु भनेर अस्ति जस्तो केटीपट्टि चाहिँ नि गफ गर्नुपट्टि लाग्ला नि फेरि बाबु।
बा होइन नि बा, त्यस्तो कहाँ गफ गर्छु त अनि म, मलाई कसले पत्याउनु र गफ गर्नु बा पनि
अब के भन्न सकिन्छ र?
त्यस्तो छैन बा।
यत्रो जवानमा अब बुहारी नभएको झोकले, अब नपाएको झोकले चाहिँ नि एकातिर काम गर्न जान्छु भन्ने, अनि
होइन होइन बा, त्यस्तो होइन,
केटीपट्टि अब
छैन छैन त्यस्तो छैन छैन बा।
लाग्लास् भनेर नि।
त्यो म त्यस्तो भयो भने त बा आमालाई भनिहाल्छु नि भने, आमा बाबाले भन्दिनँ त नि।
ल ल ल त्यही त, ल ल ल ठिक छ ठिक छ।
छैन छैन
अब हाम्रो अब जे भए नि भित्रभित्र चाहिँ नि शङ्का गरे कुरो अब
होइन छैन छैन
एउटा शङ्का मात्रै हो त्यो।
छैन नि बा, त्यस्तो कहाँ हुनु।
ए त्यसो भए के त मामा घर मुन्याडाको केटी माग्नु जाने त अब? मामा घरभन्दा मुन्याडा छ त एउटा केटी, माग्ने क्या हो गएर?
कसलाई बालाई कि मलाई?
छोरालाई नि के, बालाई त अनि म छु त कहाँ केटी
आमा
के रहेछ भने त?
माग्नु जान्छ त?
म कहाँ अब बिहे गर्छु त, म 4-5 वर्ष बिहे नै गर्दिनँ नि अब।
अनि हामीलाई यहाँ भाँडा माझ्ने मान्छे भएन त, सधैँ म भाँडा माझेर बसिरहने।
हजुरहरूलाई दर्शन नेपालीमा स्वागत छ। म रिया चन्द ठकुरी। यस च्यानलमा मनोरञ्जन खालका भिडियोहरू प्रस्तुत हुनेछ। भिडियोहरू हेरेर साथ सपोर्ट माया गरिदिस्यो। यस च्यानललाई सब्सक्राइब गरिदिस्यो र भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिस्यो।